उताबाट स्वीकृति नदिएको भए हामी आउँदैन थियो। यस्तो समस्या छ भनेर बताएर हामीले सरहरूले स्वीकृति लिएर यहाँ आयो। आएपछि अब के थाहा त यस्तो रहेछ भनेर।
हिजो तपाईँको के भन्नु,
अलि हिजो अलिकति अटेर गरेको हो कि जस्तो लागिरहेको थियो कि यसो बाटोतिर हिँड्दाखेरि है।
हो हिजो अलिकति अटेर गरे हो कि अलिक बढी गाडी चलेको थियो, आज अलिकति कम चलेको छ।
हजुर, आज अलिक कम देखिएको छ है। जाउँ होला है, जाउँ।
जुन मलाई भन्नुभएको थियो त्यही विषय लिएर तपाईँ ठाउँ ठाउँमा जाँदै गर्नुहोस्, होइन, जाँदै गर्नुहोस् अनि अदालतसम्म पुग्नुहोस्। अदालतसम्म पुगिसकेपछि त्यहाँबाट चाहिँ तपाईँको जुन सानो ठिमी जानको लागि, सुधार केन्द्र जानको लागि त्यहाँबाट जुन चाहिएको कागजपत्रहरू हुन्छ त्यो हातमा लिएर गएपछि अनि समस्या हुँदैन। अब समस्या त आउँछ, तपाईँहरूले सरसल्लाह गर्नु, त्यही माध्यममा जान सजिलो हुन्छ भन्नु।
कतिवटा छ घरमा सिलिन्डर?
ए दुईटा जति
दुईवटा छ। एउटा त भरियो होला है, छैन?
होइन, आजै सिधै कि अर्को त सिधै थियो, यो आज सिधै।
ए हो र? ए ल ल ल, स्थिति यस्तो छ।
हेलो, हजुर
ठिक छ।
हजुर हजुर।
यो बाध्यताले पनि यी दृश्यहरू हामीले देखायौँ। यसरी धेरैको जमघट देखिन्छ यतिखेर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
त्यो स्वास्थ्य मन्त्रालयले त्यस गर्छ नि, चलिरहेछ होइन,
हजुर, स्वास्थ्य मन्त्रालयले ए चलिरहेछ नि, आइरहेछ।
मेसेज आइरहेछ नि। त्यही त अस्तिदेखि त्यो उपेन्द्र चेन्ज भएदेखि मेरोमा बन्द भयो कि आउनलाई। कति बजेछ? 1 बजे हो।
1 बजे हो, 1 बजे दिन्छ।
अर्को नै आयो ल।
ग्यास त पाउँछ पाउन त।
आइसकेपछि गर्दै गऱ्यो भने मान्छे घटाउनु पर्यो नि। अब अनि फटाफट मान्छे घट्दै जान्छ नि। आएको
अस्ति भयो।
अस्तिको लग्यो होला। ल यसरी लाइन घटाइदिए त हुन्थ्यो नि, फटाफट लिएर।
कति हो भनेको त्यहाँ खुल्ला पैसा चाहियो।
त्यही 1300 कि 1400 कति हो?
जाउँ होला है, जाउँ है। नेटको आदरणीय दर्शक महानुभावहरू, यति बेला यता एम्बुलेन्स क्रस हुँदैछ, जानुहोस्। हामी यतिखेर माइतीघर मण्डलामा आइपुगेका छौँ। पर यो क्यामेराले देखिन्छ प्रहरी दाजुभाइद्वारा चेकिङको पनि निकै कडा ढङ्गबाट चाहिँ एउटा बजेरो निक्लिएको हामीले देख्यौँ। सम्भवतः केही यो अगाडि हामीले हेरिरहँदाखेरि अनुमति प्राप्त माग अथवा र प्रशासनको तर्फबाट निकै कडेकडाउका साथमा यो लक-डाउन अवज्ञा गर्नेलाई चाहिँ कारबाही गरिराखिएको दृश्यहरू हामीले देखिरहेका छौँ। हामी यति बेला फेरि पनि फर्केका छौँ साझा पेट्रोल पम्पको स्थानबाट चाहिँ काठमाडौँ साइडतिर लागिरहेका छौँ। म राजु बोहरालाई काठमाडौँ उपत्यकाभित्रको केही दृश्य यहाँको नजिक ल्याइ पुर्याउँ भन्ने उद्देश्यका साथमा आफ्नो तर्फबाट निर्वाह गरिरहेका छौँ। नेपाल आर्मीको एउटा छिटपुट मात्रामा केही सवारी साधनहरू खुले तापनि लकडाउनको प्रभाव चाहिँ निकै परेको हामीले भन्न आवश्यकता अनुसार पर्नु नेपालीहरू लागि नैतिक पालना अति आवश्यक रहेको छ। यहाँहरू घरबाट ननिक्लिनु होला। यदि घरमै बस्दै हुनुहुन्छ भने पनि, यदि घरमै यहाँहरू बस्दै हुनुहुन्छ भने यहाँका साथीहरू सबै बटुलेर तास खेल्ने अन्य रमाइलो जमघटमा क्रममा तपाईँ सँगै रहेर क्वारेन्टाइनमा बसिदिनु पर्ने यसको पनि बाहिर ननिक्लिनका लागि अनुरोध गरिरहेका छौँ। उहाँले घरमै बसेर पनि आफ्नो स्वास्थ्यको रूपमा नै कसरी बनाउने यहाँहरूले यतिखेर देखिरहनु भएको छ। यहाँहरूले यतिखेर प्रत्यक्ष काठमाडौँ उपत्यकाभित्रको दृश्य हेरिरहँदाखेरि पनि एउटा सवारी साधन चेकिङमा परेको स्थिति छ। सायद हस्पिटलबाट आउनुभएको होला। ठिक छ, हामी जान्छौँ। प्रशासनको तर्फबाट पास लिएर सडकमा आउनेहरूको लागि बिहान मैले एउटा सामग्री पनि कहिले गरेको स्थिति थियो। त्यो समयमा भने सर्वसाधारण जसले पास लिन पनि असमर्थ रहन्छन्, त्यो पहुँचसम्म पुगेका हुँदैनन्। उहाँहरूलाई चाहिँ कसरी पास गराइरहनु भएको छ अथवा सम्बन्धित गन्तव्यमा कसरी पुर्याइरहनु भएको छ, प्रहरी जवानसँग हामीले कुरा राखिरहँदाखेरि यता गाडी दुईवटा गाडी औषधि कारखाना, सायद यो मेडिकलतिरको गाडी हुनुपर्दछ। प्रशासनलाई त्यसो गरिरहँदाखेरि हामीले जिज्ञासा राखिरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा चोकको प्रहरीसँग कोअर्डिनेसन गरेर अर्को चोकमा पुग्दै त्यसरी कोअर्डिनेसन गर्दै गर्दै अगाडि सहजता पनि हामीले प्रदान गरेका छौँ, जानकारी हामीले प्राप्त गरेका छौँ।
हिजोको भन्दा प्रभाव कस्तो छ आज?
हिजो तपाईँको अब के भन्नु तपाईँलाई,
अलि हिजो अलिकति अटेर गरेको हो कि जस्तो लागिरहेको थियो कि यसो बाटोतिर हिँड्दाखेरि है।
हो हिजो अलिकति अटेर गरेको हो कि अलिक बढी गाडी चलेको थियो, आज अलिकति कम चल्यो।
हजुर, आज अलिक कम देखिएको छ है। बटुवाहरू कस्तो छ? अलिकति अटेर गरेर बाटोमा हिँडे जस्तो देखिँदैन है?
बाटोमा हिँडेको छैन आज ठिकै हिँडेको छैन। आज हिँड्नु पऱ्यो भने एक दुईजना सोधेर अलिक समस्याले मात्रै हिँड्नु भएको छ, त्यसरी चाहिँ हिँड्नु भएको छ।
ठिकै हिँडेको छैन है। उहाँहरूलाई जो पास बिना, कुनै आधिकारिक पास बिना आउनेहरूलाई कसरी पठाउनु भएको छ यहाँहरूले?
पास बिना
कस्तो समस्याहरू हुन्छन् सर्वसाधारणलाई होइन, कुनै अनुमति बिना नै आइरहेको हुन्छ नि पास प्राप्त नगरिकन?
यसरी अब जस्तै म यहाँ चोकमा छु भने तल्लो चोकमा पुलिसहरू हुन्छ होइन, पुलिसहरू कन्ट्याक्ट गरेर चाहिँ रेस्पोन्स गरेर जानु होला भन्नु।
हजुर, ए हस् त। यो पछिल्लो समयको गतिविधि गरेको लकडाउनको समयमा अथवा कोरोना भाइरसको जाँचको समयमा कालोबजारीका कारण आम नेपालीहरूले, आम सर्वसाधारणले भोग्नु परेका समस्याहरूले देखिन्छ। आजकी ताजा दृश्य पनि हामीले यहाँहरूमाझ प्रस्तुत साथमा यो नयाँ दृश्य हो। यहाँले दर्शकहरूलाई केही भिडको अहिले निर्देशनमा रूपमा आएर यो भएका साथीहरू। नदी धारा स्वास्थ्यका सेवा भएका प्रति हामी कृतज्ञ छौँ। अगाडि आइपुगेका छौँ। हस्पिटल अगाडि पनि ठिक छ, नजाउँ यतातिर। हामीले केही नै देखेका छैनौँ। केही नर्सहरू बाहिर निक्लिएको, हस्पिटलमा फाटाफुट्टा केही मात्रै हामीले दृश्य देख्न सक्छौँ। यति बेला हाम्रो चलिरहेको सवारी साधनलाई स्टप गरेर यो वीर हस्पिटल अगाडिको केही केही दृश्य यहाँहरूमा प्रस्तुत गऱ्यौँ। अब फेरि पनि हामी लाग्छौँ आफ्नो गन्तव्यतिर नै। हस्पिटल पनि सुनसानै रहेको छ। यो नियम, यो नीति अथवा यो निर्देशन पालना गर्नु हामी आफ्नै स्वास्थ्यको लागि हो। हामीले कोठामा बसेर यति बेला कोरोना भाइरस कोठामा बसेर कोठाबाट बाहिर निस्किनु भयो हामी गएर।
निक्लिन नै पर्ने व्यक्तित्वहरू सवारी साधन देखिरहेको दृश्य देखिरहेका छौँ। अनुमति बिना
रोक्ने के?
त्यो के अघि पनि स्वीकृति उताबाट स्वीकृति नदिएको भए हामी आउँदैन थियो। यस्तो समस्या छ भनेर बताएर हामीले प्रहरीहरूलाई स्वीकृति लिएर यहाँ आयो। आएपछि अब के थाहा त यस्तो गर्छ भनेर। होइन, हामीलाई पनि थाहा थियो समस्यामा हामी हिँड्नु हुँदैन भने हामीलाई पनि थाहा छ। एकजनाले गरेर हजारौँजनाले असर गर्छ भने हामीलाई पनि थाहा छ। तर विशेष कामले हामीले सरसल्लाह गरेर मात्रै हामी निस्केको हो।
पास पनि लिनुभएको थियो र?
हजुर, पास चाहिँ हामीले के पास लिनुपर्छ पर्दैन सर के भनेर हामीले चाहिँ रानीपोखरीमा कल गरेको थियो होइन।
पास पनि लिनुभएको थियो र? छैन है?
रानीपोखरीमा कल गरेपछि चाहिँ अनि त्यहाँबाट नजिकको पुलिस कार्यालय कहाँ छ त्यहाँ सोधेर जानकारी लिनु भन्नुभयो। अनि हामी चाहिँ धोबी चौरमा आएर जानकारी दियो होइन। बच्चा चाहिँ बालगृहबाट छुटिसकेको छ, बच्चा लिएर जानुपर्ने के गर्दा कसो हुन्छ त भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नु भने बाइक नम्बर दिनु भन्नु, बाइक नम्बर टिपायो होइन। अनि यदि अब बाइक नम्बर त टिप्यो हामीलाई अप्ठ्यारो पऱ्यो बाटोमा भने कसरी तपाईँसँग कन्ट्याक्ट गर्ने सर भन्दाखेरि जुन मलाई भन्नुभएको थियो त्यही विषय लिएर तपाईँ ठाउँ ठाउँमा जाँदै गर्नुहोस् होइन, जाँदै गर्नुहोस् अनि अदालतसम्म पुग्नुहोस्। अदालतसम्म पुगिसकेपछि त्यहाँबाट चाहिँ तपाईँको जुन सानो ठिमी जानको लागि सुधार केन्द्र जानको लागि त्यहाँबाट जुन चाहिएको कागजपत्रहरू हुन्छ त्यो हातमा लिएर गएपछि अनि समस्या हुँदैन। अब समस्या त आउँछ, तपाईँहरूले सरसल्लाह गर्नु, त्यही माध्यममा जान सक्नुहुन्छ भन्नुभयो।
सुधार केन्द्र जान लाग्नुभयो तपाईँहरू?
हजुर, हामी यहीँ क्षेत्रपाटीबाट
कहाँदेखि आउनुभयो? ए, बाइक लिएर गएको हो?
बाइक लिएर गयो।
बाइक लिएर गइसक्यो हेर्नु न।
अब म मात्रै जाने नि केमा जाने उहाँसम्म हेर्नुहोस्। अब मलाई आउँदैन गाडी चलाउन, अझ गाडी थन्काएर बाइक चाहिँ जान दिन्छ भनेर बाइक चाहिँ भाइले साथी लिएर हिँडेँ। अब पछाडिको चाहिँ मान्छे जानु पाउँदैन भन्नुहुन्छ, म नगई काम छैन, साइन पनि गर्न पर्यो। हाम्रै विश्वासमा त्यहाँ बालगृहबाट अहिले त्यो कोरोना भाइरसले गर्दा बच्चा छोड्न लाग्यो।
त्यो अब माथिबाटै आएको, अब यहाँ यो नियम त पालना गर्नुपर्ने सबैको लागि नै हो होइन?
नियम त हजुर हजुर, त्यो त म एकदम बुझ्छु होइन, यो मजबुरीमा मैले सल्लाह गरेर मात्रै निस्केको।
तपाईँ
हेलो हेलो, हजुर
ठिक छ।
हजुर हजुर।
यस्ता समस्याहरू पनि हो, एक हिसाबले यो समस्या पनि हो मित्रहरू। एक हिसाबले यो जुन आज्ञा पालना नगरिएको पनि वास्तविक हो, किनकि उहाँहरूले चोकका प्रहरी दाजुभाइ गर्दै त हिँड्नुभयो, तर यसरी हामी गन्तव्यमा पुग्न पनि सक्दैनौँ र यसरी अटेर गर्दै हामी सडकमा उत्र्यौँ भनेदेखि त्यसको असर कसलाई त भन्ने प्रश्न आफूले आफैमाथि राख्दाखेरि उपयुक्त हुन्छ। भर्खरै एक चेलीसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले आफ्नो तर्फबाट गुनासो पनि राख्नुभयो। उहाँ सवार एक बाइकलाई प्रशासनले लिएर गएको दृश्य पनि हामीले पायौँ। यस्ता दृश्यहरू हामीले देखेका छौँ। तर यहाँका सबै मानिसहरूले गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी यो लकडाउनको समय अवधिसम्म रुममा नै रहेर यदि अत्यावश्यक कहीँ जानुपर्ने छ भनेदेखि।
लाग्न सक्दैनौँ। उहाँको सम्भवतः केही आशा रहेको तर उहाँको प्रसादको सुरक्षाका निमित्त
घरमा के राखेको जुम गइरहेको छु।
देखिँदैन। बाहिर घरबाट बाहिर ननिक्लिनु होला भन्ने प्रकारको शब्द होला जुम गरेर निकाल्नुको लागि पनि हामी नजिकै क्यामेरा सवारी साधन र सबै प्रशासन लकडाउन
उहाँहरू पनि अत्याधिक एउटा समस्याको स्थितिमा हुनुहुन्छ कि।
दिदी कता हिँड्नुभयो? ए ग्यास लिन कहाँदेखि?
यो यहाँ बागबजार।
ए उहाँ ग्यास लिन हिँड्नु भएको रहेछ। यहाँ अनामनगरमा भर्खरै नेपाल ग्यास दुई गाडी झारिएको दृश्य केही बेर अगाडि हामीले हासिल गरेका। भाइ ग्यास भर्नु जान्ला हो? हो आफ्नै हो कि उहाँ दिदीको हो? मम्मी हो? मम्मी हो। ए ल ल ल, कतिवटा छ घरमा सिलिन्डर?
ए दुईटा जति
दुईवटा छ? एउटा त भरियो होला है?
होइन, आज सिधै हो कि अर्को त सिधै थियो, आज सिधै।
छैन? ए हो र? ए ल ल ल, स्थिति यस्तो छ। आज सकियो रे ग्यास। अब उहाँको त अब आज सकियो भन्ने त हामीले जानकारी प्राप्त गरेको थियौँ, तर कति व्यक्तित्वहरूले चाहिँ पछि के हुने हो भनेर सिन्चित गरेर राख्दाखेरि चाहिँ बजारमा दैनिक उपभोग्य सामानको अभाव चाहिँ हामीले देखिरहेका हुन्छौँ। आदरणीय दर्शक महानुभाव, हामी फेरि पनि आइपुगेका छौँ यति बेला अनामनगरको यो ग्यास डिपोमा नै। यहाँ धेरैले ग्यास लिएर फर्किसक्नु भएको छ। ग्यास सहजै पाइयो दाइ है? यतिखेर धेरै देशबाट पत्रकार साथीहरू पनि आएर यहाँका दृश्यहरू पनि कैद गरिरहनु भएको थियो। 25 जनाभन्दा जम्मा भएर नबस्नु भन्ने किसिमको सरकारको आदेश त हो नै, तर यो बाध्यताले पनि यी दृश्यहरू हामीले देखायौँ। यसरी धेरैको जमघट देखिन्छ यतिखेर। हामी लाग्यौँ गन्तव्यतर्फ नै र यतिन्जेलसम्म यहाँहरूले यो सामग्री हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। सहकर्मी साथी सुमन डङ्गललाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो सञ्चालक राजु बोहरा अहिलेलाई ओझेल पर्छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com .com।